सबैलाई जय मसीह। म रोमान्स थपलिया। आउनुहोस् हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू हेर्नेछौँ जुन हाम्रो लागि हो। व्यवस्था 28:13 यसरी परमेश्वरले बोल्नुभएको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। यदि तपाईँ र म चाहिँ शिर हुन चाहन्छौँ र हामी चाहिँ के अरे माथि माथि उठेको चाहन्छौँ भने तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पालन गर्नुपर्दछ। यहाँ चाहिँ स्पष्ट भनिएको छ कि मेरा वचनलाई ध्यानसित सुनेर होसियारपूर्वक पालन गर्यो भने, म फेरि भन्न चाहन्छु, यदि मेरा वचन परमेश्वरका जीवित वचन उहाँका आज्ञालाई ध्यानसित सुनेर होसियारपूर्वक यदि तपाईँ र मैले पालन गर्दछौँ भने तपाईँ र म चाहिँ शिर हुनेछौँ, पुच्छर होइन। र तपाईँ र म चाहिँ जहिले पनि याद गर्नुपर्ने कुराहरू, हामी टुप्पोमा हुनेछौँ, फेदमा होइन, अथवा माथि हुनेछौँ, तल होइन। र बाइबलमा तपाईँले हेर्नुभयो भने मण्डलीको शिर चाहिँ यीशु ख्रीष्ट भनिएको छ, तर बाइबलले यो भन्दैन कि मण्डलीको पुच्छर चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेर भनेको छैन। शिर। त्यसै गरी श्रीमतीको शिर चाहिँ श्रीमान भनेको छ, तर यो भनेको छैन कि श्रीमतीको पुच्छर चाहिँ श्रीमान भनेको छैन। किनभने कसैलाई पनि पुच्छर हुनु चाहिँ मन पर्दैन, हरेक व्यक्ति चाहिँ शिर हुन चाहन्छ। अनि याद गर्नुपर्ने कुरा, पुच्छर कसैलाई मन पर्दैन। पुच्छरको काम के हो? एउटै साधारण भाषामा बोल्दाखेरि झिङ्गा भन्काउने काम, सिर्फ एउटै मात्रै काम हो। अनि त्यो पुच्छर चाहिँ पशुहरूसँग छ। हेर्नुहोस् है, पशुहरूसँग पुच्छर हुन्छ। त्यो पुच्छर चाहिँ के को कामको लागि काम हुन्छ भने त्यो पुच्छर चाहिँ एउटा घस्रिने हुन्छ। हेर्नुहोस् है, पशुसँग पुच्छर हुन्छ, ऊ जहाँ घिस्रिँदै घिस्रिँदै जान्छ, धुलो हिलो जहाँ पनि। अनि त्यो पुच्छरको काम खास के हो भने केवल झिङ्गा मात्रै भन्काउने। यदि तपाईँ र म चाहिँ एउटा पुच्छर, यदि हामी प्रभुको वचनलाई पालन गर्दैनौँ, प्रभुको वचनलाई ध्यानसित सुन्दैनौँ भने तपाईँ र म चाहिँ पुच्छर हौँ। र पुच्छर भयो भने तपाईँ र मेरो काम चाहिँ केवल के हुन्छ भने हामी अरूको लागि आशिष हुनुको कारण, अरूको जीवनमा आशिष ल्याउनुको सट्टा चाहिँ हामी चाहिँ के हुन्छ भने केवल झिङ्गा मात्रै भन्काइरहेका हुन्छौँ, झिङ्गा भन्काउने मानिस। अनि शैतानलाई पनि बालजिबुल भनेको छ। बालजिबुलको अर्थ भनेको झिङ्गाहरूको देवता। हेर्नु चाहिँ झिङ्गाहरूको देवता। र परमेश्वरले तपाईँ र मलाई चाहिँ पुच्छर बनाउन चाहनुहुन्न। परमेश्वरले तपाईँलाई मलाई चाहिँ तल्लो अवस्थामा राख्न चाहनुहुन्न। परमेश्वरले तपाईँलाई मलाई चाहिँ जहिले पनि टुप्पोमा र माथि राख्न चाहनुहुन्छ। र परमेश्वरले तपाईँलाई मलाई चाहिँ जहिले पनि शिर तुल्याउन चाहनुहुन्छ। तर यदि तपाईँले मैले प्रभुको वचनलाई पालन गर्दैनौँ, प्रभुको वचनलाई सुन्दैन भने तपाईँ र मेरो जीवन चाहिँ पुच्छर जस्तो हुँदछ र सारा जीवन चाहिँ झिङ्गा मात्रै के अरे भन्काउने, झिङ्गा मात्रै भन्काउने, झिङ्गा मात्रै त्यो के अरे हटाउने मात्रै काम हुन्छ। तपाईँले हेर्नु छ नि, मासु पसलमा कुनै सागसब्जीको दोकानमा झिङ्गा हुन्छ भने अनि केले यसो भन्काइन्छ? के तपाईँ र मेरो जीवन त्यस्तो होस् त? होइन। यदि तपाईँ र म चाहिँ यदि प्रभुको वचन पालन गर्दैन भने तपाईँ र म चाहिँ शिर होइन, एउटा पुच्छरको जीवन बिताउँछौँ र माथि माथि उठ्नुको सट्टा चाहिँ हामी गर्दै गर्दै चाहिँ तल्लो अवस्थामा आउँछौँ। र यीशु ख्रीष्ट आफै पुच्छर भएर जिउनु भएन, उहाँ शिर भएर जिउनु भयो मण्डलीको। र यही आशिष तपाईँ मलाई परमेश्वरले दिन चाहनुहुन्छ। यदि तिमीहरू चाहिँ शिर हुन चाहन्छौ, हेर्नुहोस् है, तिमीहरू शिर हुन चाहन्छौ र तिमीहरू टुप्पोमा अर्थात् माथि माथि हुन चाहन्छौ भने त तिमीहरूले मेरो वचनलाई ध्यानसित सुनेर पालन गर्नु पर्यो। अनि म आफैलाई पनि पुच्छर हुनु मन पर्दैन, किनभने म चाहिँ झिङ्गा भन्काएर लत्रेर घसेर चाहिँ म जिउन चाहन्न, म चाहिँ शिर हुन चाहन्छु। अनि शिरको काम चाहिँ के हो भने याद गर्नुपर्ने कुराहरू सबै, हरेक सोच विचार सबै कुराहरू हामी यहीँबाट गर्छौँ। हेर्नुहोस् है, सबै सोच विचारहरू हामी यहीँबाट गर्छौँ, पुच्छरबाट हामी गर्दैनौँ। हामी एउटा परमेश्वरका सृष्टि गरिएका मानिसहरू, याद गर्नुपर्ने कुराहरू, परमेश्वर तपाईँलाई मलाई पशु बनाउनु भएको होइन, सृष्टि बनाउनु भएको। सृष्टि भएको कारणले गर्दा तपाईँ मसँग पुच्छर छैन, शिर छ है। अनि परमेश्वर तपाईँलाई चाहिँ याद गर्नुहोस्, कुनै पनि निर्णय सोच विचार चाहिँ पुच्छरले गर्न सक्दैन। पुच्छरको एउटै काम छ, झिङ्गा भन्काउने। जस्तो हनुमानको पुच्छर थियो, तपाईँमा त हनुमान त होइन नि त, जस्तो हनुमानको पुच्छर थियो। तर हामी शिर हो, हरेक सोच विचार शिरबाट गर्छौँ। अनि मण्डलीमा कसैले अभिषेक गर्दाखेरि, कसैको लागि प्रार्थना गर्दाखेरि शिरमा हात राखिन्छ। अभिषेक गर्दा पनि शिरमा हात राखिन्छ, पुच्छरमा राखिँदैन। कुनै मण्डलीमा कसैलाई एल्डर अभिषेक गर्नु छ, कसैलाई पास्टर अभिषेक गर्नु छ भने त्यो मान्छेलाई चाहिँ उल्टो पारेर चाहिँ ल है, के अरे हजुर हजुर हुनेवाला पास्टर, हुनेवाला अगुवा, खै तपाईँको पुच्छर, पुच्छरमा अभिषेक गरौँ भनेर भन्दैन।
उनीहरू चाहिँ शिरमा अभिषेक गर्छ, शिरमा हात राख्छ। अनि बाइबलमा हेऱ्यो भने भजन सङ्ग्रह 23 पनि उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। बाइबलले यो भन्दैन कि उहाँले मेरो पुच्छरलाई अभिषेक गर्नुभएको छ। अनि याद गर्नुपर्ने कुरा, महिमाको मुकुट, सम्मानको मुकुट, आदरको मुकुट पनि शिरमै लगाइन्छ, पुच्छरमा होइन। जब तपाईँ मैले इनाम पाउनेछौँ, परमेश्वरले हामीलाई मुकुट लगाइदिनुहुनेछ, त्यो शिरको कुराहरू आउँछ, पुच्छरको कुराहरू आउँदैन। तर तपाईँ म चाहिँ पुच्छर छौँ भने, यदि प्रभुको वचनलाई पालना गर्दैन, सुन्दैन भने तपाईँ मेरो जुन चाहिँ पुच्छर हुँदछ र झिङ्गा भन्काउने बाहेक, हेर्नुहोस् है, किरा फट्याङ्ग्रा र झिङ्गा भन्काउने बाहेक हाम्रो जीवनहरू कुनै पनि अर्थ रहँदैन। अनि पुच्छरमा कहिले पनि याद गर्नुहोस्, न त अभिषेक गरिन्छ, न त पुच्छरमाथि कसैले हात राखिन्छ, न परमेश्वरले हात राख्नुहुन्छ। किनकि परमेश्वर आफ्नो छोराछोरीमाथि जब हात राख्नुहुन्छ भने शिरमा हात राख्नुहुन्छ। अभिषेक गर्दा शिरको कुराहरू आउँछ, निन्डी कुराहरू शिरबाट आउँछ, सबै कुराहरू शिरबाट आउँछ। यसकारण यीशु ख्रीष्ट मण्डलीको शिर बन्नुभयो, पुच्छर बन्नु भएन। किनभने हरेक असल निर्णय सबै कुरा शिरबाट आउँदछ र परमेश्वरले चाहनुहुन्छ कि तिमीहरू शिर बन। किनभने यदि हामी परमेश्वरको वचन पालन गरेर यदि शिर बन्छौँ भने हामी असल असल सोच विचारहरू गर्न सक्छौँ। तर यदि हामी पुच्छर हुन्छौँ भने हामीले कतिखेर कहाँ झिङ्गा भन्काउने, कहाँ फोहोर छ, कहाँ झिङ्गा भन्काउने, त्यो मात्रै जिन्दगी रहन्छ पुच्छरको काम चाहिँ। अनि पुच्छर चाहिँ याद गर्नुहोस्, कहिले पनि अगाडि हुँदैन, जहिले पनि पछाडि पछाडिपट्टि हुन्छ, लत्रिँदै लत्रिँदै घस्रिँदै जान्छ, झिङ्गा आयो भने फ्याट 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 यसो गर्छ। परमेश्वरले तपाईँलाई त्यो अवस्थामा राख्न चाहनुहुन्न, तर चाहनुहुन्छ कि यदि हामी शिर हौँ भने परमेश्वर, यदि प्रभुको वचन पालना गरेर हामी यदि शिर बन्छौँ भने परमेश्वरले हामीलाई आदर, मान, सम्मान र महिमाको मुकुट चाहिँ लगाइदिनु हुनेछ। यदि हामी शिर हो भने हामी जहिले पनि प्रभुको वचन अनुसार हामी चाहिँ सही निर्णय गर्दछौँ, सही विचार गर्दछौँ। यदि हामी शिर छौँ भने, प्रभुको वचन पालन गरेर हामी शिर बनेको छौँ भने जहिले पनि पवित्र आत्माको अभिषेक हाम्रो शिरबाटै बग्दै बग्दै आउँछ। जब बाइबलमा हेर्दाखेरि कुनै पुजारीलाई जब अभिषेक गरिन्थ्यो, पुजारीको लागि नियुक्त गरिन्थ्यो भने अभिषेकको तेल चाहिँ शिरबाटै आउँथ्यो। उहाँले यिनीहरूलाई यो भनिँदैन थियो कि तिम्रो पुच्छर कहाँ छ, ल पुच्छरमा तेल खन भन्दैन थियो, अर्थात् ए तिमीसँग पुच्छर छैन, ल उल्टो ल खुट्टाबाट गरौँ, होइन। अभिषेक जहिले पनि शिरबाटै बग्दै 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 आउँछ। र परमेश्वरले जहिले पनि तपाईँले मलाई चाहिँ यदि तपाईँ म शिर छौँ भने, प्रभुको वचन पालन गरेर शिर बनेको छ भने याद गर्नुहोस्, तपाईँ र म माथि निरन्तर अभिषेक छ। किनकि परमेश्वरले शिर हेर्नुहुन्छ अनि उहाँले अभिषेक गर्नुहुन्छ हामीलाई। यदि शिर छौँ भने हामी सही विचार गर्न सक्छौँ। यदि शिर छौँ भने तपाईँ मलाई परमेश्वरले आदर मान सम्मानको मुकुट लगाइदिनु हुनेछ। र परमेश्वरले जहिले पनि तपाईँलाई मलाई शिर मात्रै होइन, परमेश्वरले जहिले पनि तपाईँलाई मलाई याद गर्नुपर्ने कुराहरू, तिम्रो सधैँ टुप्पामा हुनेछौ, फेदमा होइन, जहिले पनि माथि अवस्थामा हुनेछौ, चिल जस्तै माथि माथि अब म उड्नेछौ, माथि हुनेछौ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर दुःख लाग्दो कुराहरू, कतिचोटि हामी प्रभुसँग विवाद गर्छ कि प्रभु खै त म त शिर बनेको, खै त प्रभु म माथि माथि उठेको, झन् पो म के अरे घटेको घटेछु, घटेको घटेछु, मेरो जीवन चाहिँ पुच्छर जस्तै भएको छ, झिङ्गा मात्रै भन्काउने, किरा फट्याङ्ग्रा मात्रै हटाउने, घस्ने मात्रै जीवन भएको छ। प्रभुले दोष लाउँछ। त प्रभुले भन्नुभएको छ यसमा मेरो कुनै गल्ती छैन, मैले आज्ञा दिएको छु, यो आज्ञालाई पालन गर, मेरो वचनलाई पालन गर, मेरो वचनलाई ध्यानसित सुन, अनि म तिमीहरूलाई शिर तुल्याउनु छु। अनि जुन दिन तिमीहरू शिर बन्यो भने यसमा हामी केवल यति मात्रै काम उहाँको वचनलाई सुन्ने र पालन गर्ने। अनि प्रभुले कसरी हामीलाई शिर बनाउनुहुन्छ? शिर भएको छ, हामी यसै गरेर हिँड्छौँ छाती फुलाएर, ओहो परमेश्वर मसँग हुनुहुन्छ, प्रभु मेरो साथ हुनुहुन्छ, शिर यसो गरेर हिँड्छौँ। किनभने मण्डलीको शिर पनि स्वयं येशू ख्रीष्ट बन्नुभयो। उहाँले भन्नु भएन कि म मण्डलीको पुच्छर हुँ। यदि येशू ख्रीष्ट पुच्छर बन्नु भएन भने हामी येशू ख्रीष्टसँगै साझेदार हौँ, उहाँको दुलै हौँ। यदि हाम्रो दुला नै शिर हुनुहुन्छ, हाम्रो दुला नै पुच्छर हुनुभयो भने येशू ख्रीष्टले हामीलाई पनि पृथ्वीमा त्यही अधिकार दिनुभएको छ, तिमीहरू शिर बना। अनि यो वचन चाहिँ व्यवस्थाको समयमा त्यो मानिसको लागि मात्र थिएन, यो अहिलेको लागि पनि हो। र परमेश्वरले हरेक आफ्ना छोराछोरीलाई, हरेक आफ्ना पुत्रलाई शिर भएको चाहनुहुन्छ। यसको लागि चाहिँ हामी कतिचोटि प्रार्थना गर्छौँ, प्रभु मलाई शिर बनाइदिनुहोस्, मलाई शिर बनाइदिनुहोस्, मलाई शिर बनाइदिनुहोस्, मलाई माथि माथि अवस्थामा लानुहोस् भनेर प्रार्थना गर्छौँ। प्रार्थनाले हो, प्रार्थना गर्नु राम्रो हो, त प्रार्थना सँगसँगै तपाईँ र मैले चाहिँ प्रभुको वचनलाई ध्यानसित सुनेर पालन गर्नु पर्यो। किनभने हामी वास्तवमा कुनै पशु होइन मेरो प्रिय, हामीले पुच्छरको आवश्यक छैन र हामी पुच्छर बन्नु आवश्यक छैन।
हामीले कुनै प्रकारको झिङ्गा किरा फटाङ्ग्रा भन्काउने आवश्यक छैन। तपाईँमा त परमेश्वर काम गर्ने सेवक हो, उहाँको पुत्रहरू हो। हामीले उहाँको काम गर्नु छ, शिर भएर काम गर्नु छ, शिर भएर अगाडि बढ्नु छ। यसकारण हामी प्रभु काम गर्दाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि हामीले थाहा पाउनु पर्दछ कि निरन्तर परमेश्वरले आफ्नो आत्माले मलाई अभिषेक गर्नुभएको छ, किनकि उहाँको वचन पालन गरेर, उहाँको वचन सुनेर म शिर भएको छु। मैले सही प्रकारको सोच र विचार गर्न सक्छु, सही निर्णय गर्न सक्छु, किनभने प्रभुको वचन पालन गरेर म शिर भएको छु। यसकारण प्रभुको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ। र तपाईँले मैले कति मिठो कुराहरू, कति उत्साहको कुराहरू, र म तपाईँलाई यही प्रेरणा दिन चाहन्छु, यही उत्साह हौसला दिन चाहन्छु कि तपाईँहरूमा चाहिँ शिर भएर जिउनु पर्दछ। तर कतिचोटि फेरि गलत अर्थ लाउँछन् है। कुनै श्रीमान चाहिँ के हुन्छ भने प्रभुमा त्यति राम्रो हुँदैन, अनि श्रीमतीले चाहिँ के भन्छ, ओइ म तेरो शिर होइन, पड्काउने, पिट्ने, गाली गर्ने, हरेक कुरा गर्ने, त्यो गर्ने, त्यस्तो होइन मेरो प्रिय। यदि तपाईँले श्रीमतीलाई पिट्ने, कुट्ने, हरेक कुराहरू के अरे मन परी गर्नु छ, श्रीमतीसँग नराम्रो व्यवहार गर्नु छ र तपाईँले भन्नुहुन्छ म शिर हुनुहुन्छ भन्नुहुन्छ भने म भन्छु त्यस्तो व्यक्ति शिर होइन, त्यो त पुच्छर भन्दा पनि गइ गुज्रेको। किनकि जो व्यक्ति शिर छ भने उसले आफ्नो परिवारलाई राम्रोसँग हेरचाह गर्दछ, आफ्नो श्रीमती आफ्नो परिवारलाई माया गर्दछ। मेरा प्रिय, पुच्छर जस्तो त होइन त, फ्याट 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 फ्याट। कतिजनाले गलत अर्थ लिन्छन् फेरि, म शिर होइन र भनेर। होइन मेरो प्रिय, यीशु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्थ्यो, उहाँले कसरी मण्डलीलाई प्रेम गर्नुभयो, यीशु ख्रीष्टबाट कसरी राम्रो असल विचारहरू आयो, यीशु ख्रीष्टबाट कसरी अभिषेकहरू बग्ने कुराहरू हुँदथ्यो, यीशुले कसरी आफ्नो पितालाई जहिले खुसी पार्नुभयो। तपाईँ यदि म चाहिँ प्रभुको वचनअनुसार शिर हुन चाहन्छ भने है, त तपाईँ मैले यीशु ख्रीष्टलाई हेर्नु पर्दछ। कतिचोटि हामी शिर भन्ने बित्तिकै ओहो म त शिर भएँ ल, अनि घमण्ड गर्न थाल्छौँ, अनि के अरे जहाँ पाए त्यही अधिकार गर्न थाल्छौँ। त्यो होइन मेरो प्रिय। शिर हुनुको अर्थ नम्र हुनु हो। र परमेश्वरले पुरुषलाई मात्रै न स्त्री सबैलाई शिर हुने अधिकार दिनुभएको छ। यो एउटा आत्मिक कुरा, एउटा आत्मिक अर्थ हो। श्रीमतीको शिर चाहिँ श्रीमान हो बाइबल अनुसार। तर यसको अर्को सन्दर्भमा हेर्दाखेरि परमेश्वरले हरेक आफ्ना छोरा अनि छोरीलाई है, अर्थात् दाजुभाइ र दिदीबहिनीलाई प्रत्येकलाई शिर बनाउन चाहनुहुन्छ। किनभने परमेश्वरले दाजुभाइ र दिदीबहिनीलाई बराबरी शिरबाट अभिषेक गर्न चाहनुहुन्छ, उनीहरूलाई आदर मान सम्मान इज्जतको मुकुट लगाइदिन चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि मेरो छोराछोरीले सही निर्णय र सोच विचार गर्न सकुन् भनेर चाहिँ परमेश्वर पिताको इच्छा हो। र शिर कस्तो हुनुपर्छ भनेर तपाईँले मैले चाहिँ बाइबलमा केवल यीशु ख्रीष्टलाई हेर्नु पर्दछ, किनभने यीशु ख्रीष्ट मण्डलीको शिर बन्नुभयो। किनभने यीशु ख्रीष्टले त्यही गर्नुभयो जुन पिताले आज्ञा गर्नुभयो। यीशु ख्रीष्ट त्यही बाटो हिँड्नुभयो जुन पिताले आज्ञा गर्नुभयो। यीशु ख्रीष्ट पुत्र भएर पिताको आज्ञामा दायाँ बायाँ गर्नु भएन। उहाँ पुरा रूपले उहाँको आवाज, उहाँको वचन, उहाँको आत्मा अनुसार चल्नुभयो। जबकि यीशु ख्रीष्ट स्वयं परमेश्वर हुन्थ्यो, तर उहाँले पुत्र भएर, उहाँ पुत्र भएर पनि देखाउनु भयो कि कस्तो पुत्र हुन्थ्यो, म पनि देखाउनु भयो र मण्डलीको शिर हुने अधिकार पनि पाउनुभयो। किनभने उहाँले पूर्ण रूपले प्रभुको के अरे परमेश्वरको आवाज, उहाँको आज्ञा र उहाँको वचन अनुसार अगाडि बढिराख्नु भएको थियो। र यीशु ख्रीष्टले तपाईँ र मलाई चाहिँ पुत्र भएर एउटा उदाहरण पनि दिनुभयो कि शिर कस्तो हुनुपर्छ भनेर। र आज तपाईँ मेरो लागि यो आशिष हो, शिर हुनु आशिष हो। यदि तपाईँ मैले प्रभुको वचनलाई सुन्छौँ, पालन गर्छौँ, मनन गर्छौँ भने परमेश्वरले तपाईँलाई मलाई आशिषमय शिर तुल्याउनु हुनेछ र तपाईँ मलाई परमेश्वरले जहिले पनि टुप्पोमा र माथि माथि राख्नुहुनेछ। यसकारण आजको वचन म यहीँ राख्दछु र हामीलाई प्रभुको वचनमा हामी पुरा भरोसा र विश्वास गर्दछौँ, किनभने हामी कसैलाई पनि पुच्छर हुनु मन पर्दैन। पुच्छर हुनु वास्तवमा चाहिँ राम्रो होइन। पुच्छर हुनु भनेको आशिष कुरा होइन। अहिले संसारका धेरैजना मानिसहरू पुच्छरको जीवन बिताइरहेका छन्, पुच्छरको मात्रै, कहाँ झिङ्गा छ, कहाँ किरा फटाङ्ग्रा छ, त्यहीँ त्यहीँ मात्रै। बिचरा त पुच्छरले, तपाईँले देख्नुभएको छ नि, तपाईँले पशु पन्छी के अरे सरी पन्छी बनाएको छ, पशुको तपाईँले जब तपाईँले देख्नुहुन्छ पछाडि पुच्छर कसरी घस्रिरहेको हुन्छ, कसो त लामो लामो पुच्छर हुन्छ, घस्रिरहेको हुन्छ। अनि बिचरा त पुच्छरको काम के हो, जब झिङ्गा आउँछ फ्याट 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 फ्याट, मात्र त्यति मात्रै काम हुन्छ। पुच्छरमाथि मुकुट लगाउनु मिल्दैन, पुच्छरमाथि कुनै अभिषेक गर्नु मिल्दैन, हो कि होइन? पुच्छरको काम केवल त्यही हो। र परमेश्वरले तपाईँलाई मलाई पुच्छर बनाउन चाहनुहुन्न, किनभने पुच्छर चाहिँ पशुहरूको लागि मात्रै हो, उनीहरूको लागि हो, उनीहरूको लागि दिएको। अब यो आत्मिक कुरा तपाईँ मलाई परमेश्वरले शिर बनाउन चाहनुहुन्छ। सही निर्णय, सही विचार, सही कुरा, आत्माको अभिषेक शिरबाट आउँछ अनि सबै कुराहरू शिरबाट। यसकारण अगाडि हामी बढौँ। परमेश्वर तपाईँ मलाई माथि माथि उठेको चाहनुहुन्छ, किनभने परमेश्वर चाहनुहुन्छ कि मेरा हरेक छोराछोरीहरू माथि माथि उठेको होस्। अब यसको लागि तपाईँ मैले प्रभुको वचनलाई पालन गर्नु पर्यो, सुन्नु पर्यो अनि सुन्दै अगाडि बढ्दै बढ्दै जानु पर्यो। यसकारण एकअर्कालाई भन्नुहोस्, आफ्नो दाजुभाइलाई यो वचन सुन्दा सुन्दा आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो परिवारलाई कि यदि तपाईँले अर्थात् तिमीले वचन पालन गर्यो भने, प्रभुको वचनलाई सुन्यो भने त्यो परमेश्वरले तिमीलाई अर्थात् तपाईँलाई पुच्छर होइन तर शिर बनाउनुहुनेछ। अनि मण्डलीमा सबैलाई सोध्नुहोस् कि कस कसलाई शिर हुनु मनपर्छ, सबैले हात उठाउँछ, सबैले हात उठाउँछ, किनभने पुच्छर कसैलाई पनि मन पर्दैन। सबैले हात उठाउँछ किनभने हरेकले शिर हुनै चाहन्छ। अनि प्रभुले भन्नुहुन्छ यदि तिमीहरू शिर हुन चाहन्छ भने मेरो वचनलाई फलो गर, मेरो वचनलाई पालन गर, मेरो वचनलाई हेर। हुन्छ, म आजको म्यासेज राख्दछु। सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टलाई महिमा अनि प्रशंसा होस्। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। याद गर्नुहोस्, तपाईँहरू पुच्छर होइन शिर हुनुहुन्छ।